ओम हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल श्रावण महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा विशेष भिडियो रहेको छ, जुन कालपुरुषको एउटा छैटौँ राशि, पृथ्वी तत्व राशि र दुई स्वभाव राशि, अत्यन्तै बौद्धिक क्षमताले युक्त राशि, दार्शनिक राशि, कालपुरुषको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, यति राम्रो योग बनेको छ, यति राम्रो योग बनेको छ कि पहिलो कुरा त तपाईँको छैटौँ स्थानमा राहु देवता शत्रुनाशक योग बनेका छन्। मैले केही सुरुमा हाइलाइटमा बताउनेछु र यिनीको व्याख्या विस्तृत चर्चा परिचर्चा मैले आजको भिडियोमा गर्नेछु। पुरा ध्यान दिएर भिडियो सुन्नुहोला। सप्तम स्थानमा शनि देवता, त्यस्तै गरेर भाग्य स्थानमा आफ्नै घरमा शुक्र देवता, त्यो पनि 10 गतेसम्म यहाँ रहनेछन् भने 11 गतेबाट शुक्र देवता दशम कर्म भावमा बृहस्पतिको साथमा आएर यहाँ अत्यन्तै कुल दीपक नामक राजयोगको निर्माण हुनेछ भने त्यस्तै गरेर सूर्य बुध आदित्य नामक राजयोग बन्नेछ एकादश स्थानमा र मङ्गल देवता 12औं स्थानमा बसेर केतुको साथमा राहुको दृष्ट भएर माङ्गलिक दोषको निर्माण गरिरहेका छन् एकातिर भने अर्कोतर्फ अङ्गारक नामक दुर्भाग्य योग पनि बनिरहेको छ। तर यो भनेको त्यति धेरै टेक्दैन। जम्मा 11 गतेसम्म तपाईँको यो योग रहन्छ भने 12 गतेबाट श्रावण 12 गतेदेखि मङ्गल देवता कन्या राशिमा लग्न स्थानमा आउनेछन्। तर माङ्गलिक दोष भने यहाँ रहँदा पनि हुनेछ, यहाँ आउँदा पनि हुनेछ। तर विशेष गरेर भन्नुपर्दा 1 2 3 4 5 5 योगको निर्माण भइरहेको छ भने त्यसपछि शुक्र देवता यहाँ आइसकेपछि 1 2 3 4, तर यो यता 4 केदार नामक एउटा केदार नामक राजयोग बन्नेछ भने अर्को पाशयोग नामक राजयोग बन्नेछ। यसमा विशेष कृपा तपाईँलाई मिल्नेवाला छ। अब म विस्तारमा यिनी कुराको चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म पुरा सुन्नुहोला, किनकि आधा अधुरो ज्ञान अल्प ज्ञान महाघातक भनेको छ। पुरा सुन्नु भएन भने केही पनि कुरा तपाईँले बुझ्नु हुने छैन। त आदरणीय दर्शक महानुभावहरू, विशेष कुरा गर्नुपर्दा तपाईँको राशि कन्या राशि, कन्या राशिको यो राशिफल हो। कुनै चिना टिप्पणी कुण्डली जन्म कुण्डली हेरिरहेको छैन मैले। कतिपयले चन्द्र देवता खै भन्नुहोला, कतिपय अल्पज्ञानीहरूले पनि चन्द्रमाको यहाँको सोध्नुहुन्छ। तर यदि राशिफल बनाउने जति पनि ज्योतिषी गुरुहरू विद्वान वर्गहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई थाहा छँदैछ नै। चन्द्रमाको गोचरलाई यहाँ समावेश गर्ने भने दुईहरूको यहाँ अष्टवर्ग ल्याउने भने कहिले पनि राशिफल फलादेश यहाँ आउन सक्दैन, किनकि युट्युबको लागि जति सङ्घर्ष गर्नुपर्छ यो युट्युबरहरूले नै बुझिसक्नु भएको छ कति एडिटिङको मिहिनेत हुन्छ भने। तर विशेष गरेर यहाँ भन्नुपर्दाखेरि चन्द्रमालाई मैले लिएको छैन, किनकि यो 2.25 दिन मात्र एउटा राशिमा हुने हुँदा चन्द्रमाको गोचर बताउँदा बताउँदै पुरै तपाईँको भिडियोमा 15-20 मिनट हुन जान्छ। त्यसैले दैनिक राशिफलको लागि र साप्ताहिक राशिफलको लागि चन्द्रमा युज गरिन्छ भने मासिक राशिफलको लागि हामीलाई जति चाहिने ग्रहहरू छन् यी सबै मैले यहाँ नोटिस गरिसकेको छु। र आज तपाईँको कन्या लग्नका स्वामी बुद्ध देवता एकादश स्थानमा तपाईँ सूर्यदेवको साथमा सूर्य बुधादित्य नामक राज्यको निर्माण एकादश स्थानमा भइरहेको छ। यो भनेको तपाईँको लाभ स्थान हो। हरेक तर्फबाट तपाईँलाई लाभ मिल्ने छ, किनकि तपाईँको शरीर स्वयं तपाईँ उठेर लाभ स्थानमा जानुभयो। अनेक किसिमको तपाईँको मन, विचार, मस्तिष्क, ज्ञान, बुद्धि, विवेकले भ्याएसम्म भेटेसम्म जसरी हुन्छ, कसरी पैसा कमाउने, कसरी पैसा आम्दानी गर्ने, किनकि टकाई धर्म टकाई कर्म भन्ने सिद्धान्त तपाईँको मनमा दिमागमा फुटिरहेको हुन्छ। जति बेला पनि पैसा पैसा पैसा, यो पैसा भन्दा संसारमा अरू केही छैन भन्ने खालको दिमाग तपाईँलाई लागु हुन्छ। र यही पैसाको लागि तपाईँले अत्यन्तै मेहनत, सङ्घर्ष, योजनाबद्ध तरिकाले तपाईँले काम पनि गरिरहनु हुनेछ र त्यही अनुरूप तपाईँले फल पनि पाउनुहुनेछ। अत्यन्तै लाभको योग बनेको छ। एउटाभन्दा धेरै किसिमको, किनकि कर्मस्थानको मालिक बुद्ध देवता यहाँ आएका छन्। साथसाथमा तपाईँको लग्नेश र कर्मेश दुईटा केन्द्रको अधिपति भएर एकादश स्थानमा आउनु त पनि राजाको साथमा यो युति हुनु यति राम्रो योग बनेको छ कि, यति राम्रो योग बनेको छ कि अत्यन्तै मनज्ञ तपाईँले आफ्नो माथिका दाइ दिदी फुपूहरू विशेष गरेर हरेक प्रकारका व्यक्तित्वहरूबाट, राजा या राजातुल्य व्यक्तिहरू, पिता अनि विशेष गरेर उत्तर दिशाबाट र कुनै पनि व्यापारी वर्गहरूबाट तपाईँले मामा मावली तर्फबाट व्यापारीहरूबाट पनि तपाईँलाई ठुलो सहयोग यो महिनामा मिल्नेछ। इष्टमित्र बन्धु बान्धवको सहयोग सपोर्ट अवश्य पनि मिल्नेछ भने त्यस्तै गरेर द्वितीय स्थानको स्वामी तपाईँको शुक्र देवता।
द्वितीय शुक्र देवता र साथसाथमा भाग्येश देवता, दोस्रो स्थानको स्वामी शुक्र देवता भाग्य स्थानमा आफ्नै घरमा विराजमान भएका छन्। तैपनि तपाईँको 10 गतेसम्म आफ्नै भाग्यमा आफ्नै घरमा हुनु एउटा पिताको सहयोग सपोर्ट तपाईँलाई सहयोग मिल्नेछ, भाग्यले साथ सम्पूर्ण रूपमा गर्नेछ भने सालीहरूको सुख विशेष मिल्नेछ तपाईँलाई। सालीहरूबाट सालाहरूबाट तपाईँलाई विशेष सुख मिल्नेछ। विशेष गरेर सालीहरूबाट, बहिनीहरूबाट, दिदीहरूबाट, दिदीबहिनी या कुनै पनि महिला वर्गसित, महिला समुदायसित तपाईँलाई विशेष लाभ हुनेछ। धेरैभन्दा धेरै तीर्थ व्रत यात्राहरूको योग बनिरहेको छ भने त्यो त्यति धेरै दिन यहाँ रहँदैन। तपाईँको पहिलो हप्ता अथवा 10 दिनसम्म तपाईँको यहाँ रहन सक्यो भने 11 गते पश्चात शुक्र देवता पनि दशम स्थानमा बृहस्पतिको घरमा आउनेछन्। बृहस्पतिको घरमा भन्दा पनि बुधको घरमा, त्यो पनि साथमा बृहस्पतिको साथमा शुक्रदेव र बृहस्पति दुइटै महान आचार्य हुन त हालाकि यिनीहरू स्वभावमा नैसर्गिक शत्रुता पर्दछ, तर पनि दुइटै यिनी देवगुरु, यिनीहरू दैत्य गुरु भएको हुँदा, दुइटै महान गुरु महान आचार्य हुँदा सैद्धान्तिक डिस्कस सैद्धान्तिक किनभने मतभेद हुँदा हुँदै पनि यति विद्वता हुन्छ यिनीहरूमा, यति विद्वान वर्ग हुन्। तपाईँको कर्मक्षेत्र यस्तो विद्वान बनाइदिनेछन् कि तपाईँलाई यस्ता यस्ता किसिमका बहु मल्टिपल कम्पनीहरूमा तपाईँलाई अफर आउन सक्छ। या बिजनेस व्यवसाय कुनै पनि जागिर पेसा गरिरहनु भएको छ भने पहिलो कुरा त बिजनेस व्यवसायमा ठुलो अफर आउनेछ, ठुला ठुला भनेको तपाईँले आम्दानी कमाउन सक्नुहुनेछ, ठुला ठुला डिलहरू गर्न सफल बन्नुहुनेछ। र साथसाथमा किनकि धनेशको युति हुनेछ यहाँ तपाईँलाई, सप्तमेश, धनेश र द्वितीयेश र भाग्येश यस्तो युति दशम भावमा हुँदै गर्दा तपाईँलाई गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता सबै तपाईँलाई यहाँ प्राप्त हुने नै छ। र साथसाथमा धनको कमी रहने छैन, बाढीमा ओजस्विता रहनेछ। कुनै पनि गायक कलाकार क्षेत्रमा हुनुहुन्छ भने गायन क्षेत्रबाट अत्यन्तै तपाईँलाई सफलता मिल्नेछ। सङ्गीत क्षेत्र, ब्युटी पार्लर, दुधको डेयरी या कुनै पनि यस्ता व्यापार बिजनेसमा तपाईँलाई सफलता मिल्नेछ। अर्को नोकरीको पनि यहाँ केही योग तपाईँलाई यहाँ बनेको छ। नोकरीको योगमा पनि तपाईँलाई कहीँ न कहीँ जागिर पेसा तपाईँलाई यहाँ सफलता बन्नेछ। र मान सम्मान, सत्ता, अधिकार, पद प्रतिष्ठाको तपाईँलाई वृद्धि हुनेवाला छ। स्यालेरी बढ्नेछ। यदि जागिर पेसामा हुनुहुन्छ भने स्यालेरी बढ्नेवाला छ। र साथसाथमा तपाईँले गरेका कुनै पनि काम कार्यहरूको प्रशंसा चारैतिर दसैँ दिशा तपाईँको गरिनेछ। एउटा नयाँ अफर, नयाँ विदेश यात्राको पनि यहाँ तपाईँलाई योग बन्नेछ। र मातृभूमिबाट तपाईँ टाढिनु हुनु पर्दैन, खासै स्वदेशमै बसेर पनि तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ, किनकि शुक्रको दृष्टि, बृहस्पतिको दृष्टि यहाँ पर्नेछ। लोकप्रियतामा वृद्धि हुनेछ। मान सम्मान, उच्च शिक्षा, यदि तपाईँले कुनै पनि उच्च शिक्षामा कुनै पनि हात हाल्नु भएको छ, कुनै तालिम लिनुभएको छ या कुनै विदेशी कोर्स गर्नुभएको छ, विदेशी भाषाको कोर्स गर्नुभएको छ, जापानिज भाषा, कोरियन भाषा या अन्य कुनै पनि यस्ता विदेशी भाषाहरूमा तपाईँ संलग्न हुनुहुन्छ, ठुला ठुला संस्थाहरूसित सम्बन्धित हुनुहुन्छ या गृह निर्माणसित, घरसित, इन्जिनियरिङ क्षेत्रसित, सिभिल विषय, सिभिल इन्जिनियरिङ या कुनै पनि कानुनविद, शिक्षासित सम्बन्धित कुनै पनि प्रकारको उच्च शिक्षा तपाईँका चाहे संस्कृत विद्या होस्, चाहे अङ्ग्रेजी विद्या होस्, चाहे विदेशी भाषा होस्, म बहु मल्टी भाषामा, मल्टी शिक्षामा, उच्च कोटिका शिक्षाहरूमा, उच्च कोटिका तालिमहरूमा तपाईँको यहाँ उठबस अत्यन्तै राम्रो बन्नेछ। र बृहस्पतिको यहाँ दृष्टि तपाईँको दशमबाट 1 2 3 4 5 वाणी भावमा पर्दै गर्दा आकस्मिक धनलाभ योगहरू ब्याङ्क ब्यालेन्समा वृद्धि हुने नै छ। मिठो मिठो खाना पाउनुहुनेछ भने धेरै आफन्त कुटुम्बहरूको सहयोग सपोर्ट यहाँ तपाईँले विशेष रूपमा प्राप्त गर्न सफल बन्नुहुनेछ। त्यस्तै गरेर चतुर्थ स्थानमा आफ्नै घरमा बृहस्पति र शुक्रको संयुक्त दृष्टि हुँदै गर्दा कुनै नयाँ घर किन्न सक्नुहुन्छ या घर किनबेच हुन सक्छ, लेनदेन हुन सक्छ। यदि जग्गा जमिनको प्लटिङको कारोबार गर्नुभएको छ भने प्लटिङमा या जग्गा जमिनमा तपाईँलाई विशेष किसिमको यहाँ लाभ अवश्य पनि हुनेवाला नै छ। आमाको आशीर्वाद कृपा मिल्नेछ। कुनै पनि आमा समूहबाट वर्गबाट या महिला समूहबाट तपाईँलाई विशेष यहाँ लाभ मिल्नेवाला छ। र साथसाथमा कुनै गाडी, वाहन, जग्गा जमिन, भूमि अथवा विशेष कुनै ल्यापटप खालको तपाईँले किन्न सक्नुहुन्छ या उच्च कोटिको तपाईँले ट्याब किन्न सक्नुहुन्छ या कुनै पनि महँगो यस्तो खालको कुनै मोबाइल, तपाईँले कुनै लग्जरिज खालको कुनै एउटा यस्तो इलेक्ट्रोनिक वस्तुहरूसित सम्बन्धित तपाईँले यहाँबाट खरिद बिक्री केही न केही गर्न सक्नुहुन्छ, लेनदेन गर्न सक्नुहुनेछ। अत्यन्तै यो राम्रो बनेको छ भने त्यस्तै गरेर 8 9 स्थान, नवौँ दृष्टिकोणको बृहस्पतिको छैटौँ स्थानमा परिरहेको छ भने छैटौँ स्थानमा रोग, ऋण, झगडा झन्टा, कोर्ट कचहरी, नोकरी पेसा, कम्पिटिसन, अत्यन्तै सङ्घर्ष खालको यहाँ स्थानमा गएर राहु देवता स्वयं विराजमान छन् भने बृहस्पतिको पनि यहाँ नवौँ दृष्टि पर्दै गर्दा शत्रु संहारक योग बनिरहेको छ। साथसाथमा यहाँ मङ्गल देवताको र केतु देवताको पनि यहाँ दृष्टि परिरहेको छ। यस कारणले गर्दा छैटौँ स्थान तपाईँको अत्यन्तै मजबुत छ। पहिलो कुरा त राहुको यहाँ उपस्थिति नै तपाईँलाई मजबुत छ। शनिको घरमा, मित्रको घरमा शत्रुको नाश, शत्रुको दोहोलो हुने नै छ। कसै कुनै पनि कोर्ट कचहरी, मुद्दा मामिला, झगडा झन्झट यस्ता लफडाहरूमा फसिनु भएको छ, लफडा परिरहेको हुनुहुन्थ्यो भने अवश्य पनि यस्ता लफडाबाट तपाईँलाई फाइदा हुनेवाला नै छ। विशेष गरेर अत्यन्तै सफलताको योग तपाईँलाई यहाँ भनिरहेको छ भने त्यस्तै गरेर पञ्चमेश र षष्ठेश शनिदेव पञ्चमी सप्तममा आउँदै गर्दा एउटा प्रेमको योग बनेको छ। टेक्निकल क्षेत्रमा प्राविधिक विद्यामा तपाईँलाई सफलता मिल्नेछ। कुनै पनि इन्जिनियरिङ क्षेत्र, डक्टरी विद्या, कानुन, राजनीति, कूटनीति या यस्ता प्र्याक्टिकल खालका सम्बन्धित विद्याहरूमा तपाईँलाई अत्यन्तै कुनै उद्योग म्यानुफ्याक्चरिङ यस्तो खालको चिजमा तपाईँलाई एउटा दार्शनिक, खोजमूलक, वैज्ञानिक, साइन्टिफिक यस्तो क्षेत्रमा तपाईँलाई विशेष लाभ मिल्नेवाला छ। पञ्चमी सप्तममा आउनु मान सम्मान सत्ता अधिकार तपाईँले पनि अरूलाई पनि गर्नुहुनेछ र तपाईँले आफूले पनि मान सम्मान खोज्नुहुन्छ। अलिकति थोरै पञ्चमी शनि भएको कारणले गर्दा कहीँ न कहीँ दिमागमा अलिकति ढिलो सम्झने, ढिलो बुझ्ने अथवा पढ्नमा त्यति धेरै जाँगर नलाग्ने खालको हुनसक्छ यदि तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने। तर यदि विवाहित हुनुहुन्छ, पढाइ सकिसकेको छ, कमाइ धमाइमा लाग्नु भएको छ भने अत्यन्तै विद्याको माध्यमबाट, कुनै टेक्निकलको माध्यमबाट तपाईँले मनज्ञ धन लाभ गर्न सक्नुहुनेछ। युवा युवती हुनुहुन्छ भने प्रेममा तपाईँलाई सफलता मिल्नेछ भने, कुनै वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने कुनै एक्स्ट्रा अफेयर लभ त्यस्तो खालको नपरोस्, त्यसको लागि विशेष सावधान रहनुहोला। किनकि कहीँ न कहीँबाट अचानक कसैको नजर तपाईँलाई लाग्न सक्छ, तपाईँलाई कसैले मन पराइदिन सक्छ या तपाईँले पनि कसैलाई मन पराउन सक्नुहुन्छ, यस्तो पनि यहाँ योग बनिरहेको छ। र साथसाथमा शनिदेव षष्ठेश पनि भएर सप्तममा आएका छन्। एक त पञ्चमेश भएर यहाँ आउनु, एक त षष्ठेश भएर यहाँ आउनु, किनकि यति बेला तपाईँले कुनै लोन लिन चाहनु भएको छ भने नयाँ लोन प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै सानो भए पनि कुनै बिजनेस व्यापार गर्छु या केही आफ्नै केही खोलेर बस्छु, म स्वयं केही मालिक बन्छु या सानोतिनो कुनै लघु उद्योग, घरेलु उद्योग या कुनै पार्टनर क्षेत्रमा के गर्न चाहनुहुन्छ, त्यो पनि विशेष गरेर शनिका क्षेत्रमा शनि सप्तममा आइरहेका छन्। सप्तमेश बृहस्पति पनि केन्द्रमा बसेर केन्द्रलाई हेर्नु अत्यन्तै राम्रो योग बनिरहेको छ भने तपाईँले धार्मिक खालका एकदम गुणी ज्ञानी यस्ता व्यक्तिहरूसँग र विशेष गरेर टेक्निकल प्राविधिक खालको पार्टनरसँग तपाईँको यहाँ सम्बन्ध गाँसिनेछ र विशिष्ट रूपमा तपाईँले आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। यति बेला तपाईँले नयाँ कुनै बिजनेस व्यवसाय खोल्न चाहँदै हुनुहुन्छ, कुनै नयाँ सानो खेलो गर्न खोज्दै हुनुहुन्छ भने अवश्य पनि निर्धक्क भएर तपाईँले खोल्न सक्नुहुन्छ। आँटेको ताकेको ताइएको ऋण अथवा लोन कुनै पनि सापट्टि पैसा तपाईँको उधारो पाउनुहुनेछ या पहिलेदेखि नै कोही फँसिएका पैसा यस्ता छन् भने तपाईँको थोरै प्रयासले पनि तपाईँको पैसा उठ्न सक्ने सम्भावना यहाँ योग बनिरहेको छ। हुन त यो योग मात्र गोचरको योग हो, गोचरमा उठ्ने योग छ भन्दैमा तपाईँको करोडौँका कारोबारमा डुब्नु भएको छ भने करोडौँ तपाईँको रातोरात उठ्छ भन्न खोजेको होइन, तर योगले चाहे 100 रुपियाँ होस्, चाहे 1000 रुपियाँ होस्, चाहे 5000 होस्, चाहे लाख होस्, चाहे करोडमा जति तपाईँ जुन लेभलमा खेल्नु भएको छ त्यही लेभल अनुसारको तपाईँले लाभ यहाँ प्राप्ति अवश्य पनि हुनेवाला नै छ। र साथसाथमा तपाईँले पनि आफूले के प्रयास त अवश्य पनि गर्नुहुन्छ, किनकि बिना प्रयास बिना कर्म त केही हुनेवाला छैन। शनिदेव स्वयं कर्मका फलदाता जगतका न्यायाधीश हुनुहुन्छ। तपाईँका राशि स्वामी बुधका पनि अत्यन्तै मित्र भएको हुँदाखेरि दिमाग लगाउनु होला, ट्याक्टिस लगाउनु होला, ट्रिक लगाउनु होला, तब मात्र तपाईँ अगाडि बढ्नुहुनेछ। हिम्मत हार्नु हुँदैन अब, किनकि यो कम्पिटिसन हो, तपाईँलाई टक्कर दिनेवाला धेरै हुन सक्छन् अगाडि पछाडि या भ्रमित गराउने, किनकि राहुले केही दिमागमा भ्रमित गर्न सक्छ, गलत मार्गमा लान सक्छ या गलत सङ्गत लाग्न सक्छ। सङ्गत कस्तो छ, कस्तो उनको ब्याकग्राउन्ड छ, भविष्यमा यिनीहरूले मलाई फाइदा दिनेवाला छन् कि सकुनी चाल चलेर चुस्न आएका छन्, यी कुराको भने तपाईँले डिटेलमा बुझेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो योग्य ज्योतिषीसँग आफ्नो जन्म कुण्डली चिना टिप्नु हेरेर देखाएर, किनकि एउटा गोचरको फलले व्यापार गर्नुहोस् भन्दैमा तपाईँले हालिआएको व्यापारमा लगानी लगाइहाल्नु पनि पर्दैन। जबसम्म तपाईँले योग्य ज्योतिषीसँग आफ्नो जन्म कुण्डली चिना टिप्नु देखाउनुहुन्न, राम्रो ग्रह दशा तपाईँको चलेको छैन, कुण्डलीमा व्यापार बिजनेसको उच्च कोटिको योग छ कि छैन, ती सम्पूर्ण कुराको डिटेलमा तपाईँले जानकारी प्राप्त गरेर मात्र अगाडि बढ्नुहोला। तपाईँसित कति लगानी छ, कुन कुरामा ज्ञान छ, तपाईँको क्षमता कति छ, हरेक कुराको डिटेल बुझेर मात्र तपाईँले कुनै पनि नयाँ काम हात हाल्नु पर्ने हुन्छ। त्यत्तिकै हावाको तालमा अरूको सुनेको भरमा मात्रै अगाडि बढ्नुभयो भने तपाईँ कहीँ न कहीँ गएर फेरि फसिनुहुन्छ। र साथसाथमा प्रेम विवाहको योग, कहीँ न कहीँ तीर्थ व्रत यात्राहरू, विवाह भन्नाले साउनमा विवाह त हुँदैन, तर पनि भन्न खोजेको के छ भन्दा विवाहका कार्यहरू अगाडिको लागि योजनाहरू बन्न सक्छन्। केही विशेष सल्लाह, फाइनल सल्लाह तपाईँको डिसिजन दिमागमा आउन सक्छ। लभ म्यारेजमा सफलता प्राप्त हुन सक्छ अथवा माया प्रेम तपाईँले राम्रो योग्य प्रेमी अथवा प्रेमिका पाउन सक्नुहुनेछ र कुनै पनि बिजनेस पार्टनरको लागि तपाईँलाई सफलताको योग्य बनेको छ। दैनिक यात्राहरूमा तपाईँले धेरै गर्नुपर्ने हुन्छ। स्थानीय यात्रा, दैनिक यात्रा, बिजनेस पार्टनर क्षेत्रसँग सम्बन्धित कुनै टेक्निकल तपाईँले कुनै कुरा केही इलम केही सिप सिक्न चाहनु भएको छ भने त्यति धेरै पढाइ नभए तापनि तपाईँले आफ्नो कुनै सिप सिकेर आजको सिप, आजको योजना, तपाईँको आजको दिमागको सोच भविष्यमा गएर धेरै माथि पुग्न सक्छ। त्यसैको माध्यमबाट तपाईँ धेरै अगाडि बढ्न सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, र साथसाथमा अब एउटा गोचर बाँकी छ तपाईँको अष्टमेश र तृतीयेश लग्नेशको शत्रु मङ्गलदेव तपाईँलाई यहाँ अत्यन्तै अशुभकारी बनेका छन्। अङ्गारक योग निर्माण गरेका छन्। अङ्गारक योगको पनि एउटा तपाईँलाई मनमा भुटो, चिन्ता, दुःख, कष्ट, आँखामा समस्या, क्रोधको मात्रा वृद्धि, चिडचिडा खालको स्वभाव, ब्लड प्रेसर हाई अथवा लो हुनसक्छ, चोटपटक लाग्न सक्छ, वैवाहिक जीवन डामाडोल हुनसक्छ, प्रेममा असफलता, प्रेममा धोका मिल्न सक्छ। मङ्गलको गोचर तपाईँलाई राम्रो छैन यहाँ। यो पनि तपाईँको 11 गतेसम्म त्यति झन् विशिष्टै भागदौडी, विशिष्टै अस्तव्यस्त जिन्दगी, डामाडोल खर्चको योग छ भने 12 गतेबाट भने मङ्गल देवता लग्न स्थानमा तपाईँको बुधको घर कन्या राशिमा तपाईँको आफ्नै राशिमा आफ्नै शिरमा आएर बस्नेछन्। तर पनि शिरमा मङ्गल आउँदै गर्दा हो केही हिम्मत, केही साहस, केही दुस्साहस, केही योजना, केही तपाईँका पराक्रमकामा वृद्धि हुन अवश्य हुनेछ। तर पनि दिमागमा अलिकति क्रोध, रिस, राग या केही न केही धापाथपी तपाईँको दिमागमा आउन सक्छ या अलिकति उथलपुथल तपाईँको दिमागमा चल्न सक्छ। के म अलिकति राजा हुँ भन्ने खालको, अरूलाई आदेश दिने खालको, हर कसैले भनेको नमान्ने खालको, हर कसैसँग मन नजोग्ने खालको, त्यस्तो खालको तपाईँलाई कहीँ न कहीँ दिमागमा यस्ता ऊर्जाहरू आउन सक्छन्। त्यो कुरामा विशेष सावधानी रहेर, कन्ट्रोलमा रहेर अलिकति ठन्डा दिमागले, धैर्य दिमागले सोच्नुहोला। धेरै कुरा हतारिएर कुनै पनि शीघ्र निर्णय नलिनुहोला। कुनै पनि कहाँ जाने, के गर्ने भन्ने कुरा बुझेर अगाडि बढ्नुहोला। किनकि शिरमा मङ्गल छ, चोटपटकको योग बनेको छ, कुनै कुनै एक्सिडेन्ट, दुर्घटना, लग्नै माङ्गलिक छ, कुनै कुनै कुरामा विवाहित जीवनमा माताको स्वास्थ्यमा तपाईँलाई खराब आउन सक्छ, गाडी वाहन जग्गा जमिन छातीमा समस्या आउन सक्छ या घर गृह निर्माणसित सम्बन्धित या कुनै आफ्नो साधकको विषयलाई लिएर कुनै किचकिच हुन सक्छ। दाजुभाइ बन्धुबान्धवमा सामान्य फाटो अथवा सामान्य मतभेद या कुनै न कुनै बहस चल्न सक्छ। उस्तै परे तपाईँको बोलचालै बन्द हुन सक्छ र साथसाथमा मङ्गलदेवको सिधा दृष्टि सप्तम र अष्टममा परिरहेको छ। पायल्सको बिमारी, गुप्ताङ्ग बिमारी।